तेस्रो चाहिँ के थियो भने 2:24 पद, बिहा गरेपछि चाहिँ आमा बाउदेखि छुट्टिएर बस्नु हो। अहिलेसम्म संसारमा सबैजना जोइन्ट फ्यामिलीमा छैन नि, सबै छुट्टिँदै घर नभएदेखि त एउटै घर हुनुपर्ने नि त है। यो संसारभरि यो घर विभिन्न भएको कारणले मान्छे छुट्टिएर यस्तो भएको। अर्को कुरा चाहिँ कतिजनाले चाहिँ छुट्टिएको हुँदैन, कतिजना बिहा गरेर जान्छ तर आमा बाउको इन्भल्भमेन्ट त्यसमा हुन्छ, बुहारीको पछाडि लागिरहेको, कोही छोराको पछाडि लागिरहेको। त्यसो गर्दाखेरि कहिले उनीहरूको जीवन सक्सेस पनि हुँदैन। कतिको घरमा सासु आमाले यत्रो चाबीको पोका यस्तो साडीमा यस्तो छड्के पारेर भिरेको देख्नुभएको होला नि, त्यस्तो पनि डेन्जर हो त्यो। त्यसको मतलब त्यो घरमा बुहारीले एक कप चिया बनाउनु पऱ्यो भने चिनीको लागि आमालाई सोध्नुपर्छ, एक चम्ची घिउ निकाल्नु पऱ्यो भने बोजूलाई सोध्नुपर्छ, कहीँ जानु पऱ्यो भने सबै। त्यसको मतलब त्यो घरको इन्टायर चाबी चाहिँ अझै बोजूकोमा छ, बोजूले बुहारीलाई ह्यान्डओभर गरेको छैन। त्यो खालको कहिल्यै पनि क्रिस्चियनको घर हुनु हुँदैन। बिहा गरेपछि ल तिमीहरू बिहा गरेको हो, तिमीहरू गरी खानु, नबुझेको कुरा हामीलाई सोध्नु, आजदेखि तिमीहरू बाक्लो दाल खायो भने तिमीहरूकै हो, पातलो दाल खायो भने तिमीहरूकै हो भनेर छोडेन भने चाहिँ इन्क्रोचमेन्ट, इन्टरफरेन्स भन्छ इङ्ग्लिसमा, इन्टरभेन्सन भन्छ। त्यहाँदेखि खासै हो भने चाहिँ बुहारी भात पकाउनु ल्याएको पनि होइन, कसैको लुगा धुनु ल्याएको पनि होइन। हेऱ्यो भने चाहिँ खास बाइबलको अर्थ अनुसार त्यो केटाको लागि, उसको जीवन चल्नुको लागि ल्याएको हो। भातै पकाउनु जान्दैन रहेछ, ससुराले त हेर्दै हेर्दिनँ अरे, आमालाई यादै गरेर यस्तो खालको इन्टरफरेन्स भयो भने एकदम त्यो घर डामाडोल हुन्छ। त्यो त बाइबलले भन्दैछ, तिम्रो बिहा गरिसकेपछि आमा बाउदेखि छुटेर बस्नु भनेको आमा बाउलाई नहेर्नु भनेको छैन, मर्कसको किताब आमा बाउलाई हेर्नु, याद गर्नु। तर इमोसनल भन्छ नि, इमोसनल भनेको उनीहरूकै सरकार चलाउनु दिनु, उनीहरूलाई इन्टरफेरेन्स नगर्नु, नबुझेको कुरा सल्लाह दिनु भन्न चाहेको। ल उत्पत्ति 2:24 पद पढ्नुहोस्।
यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नै आमालाई छोड्नेछ र आफ्नो पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछ।
त्यसको मतलब परमेश्वरले स्याल, it स्याल will भनेको चाहिँ गर्नु, तिमीले त्यसो गर्नु। जहिले पनि यस कारणले गर्दा बिहा गरेर ल्याइसकेपछि कहिले आमा बाउले इन्टरफेरेन्स गरिदिनु हुँदैन। बिहा गरेर गइसकेको छोरीले पनि कहिले आफू गइसकेको घरको कथा ल्याएर आफ्नो घरमा भन्नु हुँदैन आमा बाउलाई। त्यति यो कुरा कहिले आमा बाउलाई इन्टरफेरेन्स गर्नु दिनु हुँदैन। जान्ने छोराले चाहिँ त्यसो गर्छ, नभएदेखि आमाको कुरा सुन्छ, बाउको कुरा सुन्छ, उता लाग्छ, त्यहाँबाट भाडिन्छ घर।